साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा अटोडेस्क मायामा सिम्पल टेबल बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि पहिला सुरुमा यहाँ एउटा सिलिन्डर क्रिएट गर्नुस् सेन्टरमा। त्यसपछि यहाँ च्यानल बक्समा आएर यहाँ पोली सिलिन्डर 1 मा आएर सब डिभिजन एक्सिसलाई 30, हाइटलाई 8, क्यापलाई 0 बनाउनुस्। त्यसपछि अब फ्रन्ट भ्यूमा आएर राइट क्लिक भर्टेक्स मोडमा जानुस्। यो भर्टेक्स सिफ्ट सेलेक्ट यो भर्टेक्स स्केलिङ टुलले सानो बनाउनुस्। त्यसपछि माथि यसरी लिएर जानुस् स्केलिङ टुलले, अझै अलिकति सानो। र अब सेन्टरको भर्टेक्सलाई सेलेक्ट गरेर स्केलिङ टुलले सानो बनाउनुहोस्। राइट क्लिक अब्जेक्ट मोड र अब मेस टुलमा गएर इन्सर्ट एज लुप लिनुहोस्। इन्सर्ट एज लुप लिइसकेपछि सेलेक्टिङ टुलमा आएर right click object mode 3 press गरेर स्मुथ प्रिभ्यू हेर्नुहोस्, ठिकै छ। Insert edge loop, sorry 1 press गर्नुहोस्, एउटा इन्सर्ट एज लुप यहाँ हालिदिनुहोस्। अब्जेक्ट मोड 3 प्रेस गर्नुहोस्, यसलाई सेलेक्ट गरेर 1 र अब मेसमा गएर स्मुथ, यसको डिभिजनलाई मैले 2 राख्छु। राइट क्लिक अब्जेक्ट मोड र फ्रन्ट भ्यूमा आएर एउटा बक्स क्रिएट गर्नुहोस्। 4, पर्सपेक्टिभमा गएर 5 प्रेस गर्नुहोस् र यसलाई मुभ टुलले सेन्टरमा ल्याउनुहोस्। राइट भ्यूमा सेन्टरमा यसरी लिएर आउनुहोस्। सेन्टरमा ल्याइसकेपछि फेरि फ्रन्ट भ्यूमा गएर वायर फ्रेम अन गर्नुहोस्, 4 प्रेस गरेर राइट क्लिक फेस मोड र यसरी ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्। सिफ्ट यो बिचको सेन्टरको फेसलाई डिसेलेक्ट गर्नुहोस् र कन्ट्रोल ई प्रेस गर्नुहोस् एक्सट्रुडको लागि र यसलाई यहाँ लिएर आउनुहोस्। ई टु रोटेट, यसरी रोटेट गर्नुहोस्। G to repeat, W extrude, E press गरेर फेरि रोटेट, जी ई रोटेट, फेरि जी प्रेस गर्नुहोस् र मुभ टुलले यसलाई यहाँ लिएर आउनुहोस्। ई टु रोटेट, फेरि जी ई टु रोटेट स्ट्रेट। त्यसपछि right click object mode 5 press गर्नुहोस् र अब मेस टुलमा गएर insert edge loop, mesh tool insert edge loop option box र मल्टी एज लुपमा गएर यसमा 2 लेख्नुहोस् र अब सेन्टरमा एउटा दुईटा एज लुप राखिदिनुहोस्। अब फेरि मेस टुलमा इन्सर्ट एज लुपको अप्सन बक्स र अब चाहिँ इक्वल डिस्टेन्स फ्रम एजमा जानुस्। त्यसपछि पर्सपेक्टिभमा गएर यहाँ एउटा र यहाँ एउटा राखिदिनुस्। Q to selecting tool. अब राइट क्लिक फेस मोड, यो फेसलाई सेलेक्ट गरेर यो फेसलाई सिफ्ट सेलेक्ट गर्दै डबल क्लिक र यहाँको फेसलाई डिसेलेक्ट गरिदिनुहोस्। र अब एक्सट्रुड र थिकनेसलाई भित्र घटाइदिनुहोस्। यति घटाइसकेपछि राइट क्लिक अब्जेक्ट मोड, यसलाई सेलेक्ट गरेर 3 प्रेस गर्नुहोस् र हेर्नुहोस् स्मुथ हुँदाखेरि कस्तो देखिन्छ यो। र अब यसलाई सेलेक्ट गरेर 1, मेसमा गएर स्मुथ, डिभिजनलाई 2, यहाँबाट 2, राइट क्लिक अब्जेक्ट मोड। अब टप भ्यूमा गएर यसलाई सेलेक्ट गर्नुहोस्, 4 प्रेस गरेर मुभ टुल डी प्रेस गर्नुहोस् र भी प्रेस गर्दै यसलाई यता लिएर आउनुहोस् सेन्टरमा। त्यसपछि फेरि डी प्रेस गर्नुहोस् र अब control shift D E to rotate, J press गर्दै रोटेट गर्नुहोस् र सिफ्ट डी डी र पर्सपेक्टिभमा गएर 5 प्रेस गर्नुहोस्। अब फेरि टप भ्यूमा गएर एउटा सिलिन्डर क्रिएट गर्नुहोस् 4 सेन्टरमा, त्यसपछि थिकनेस दिनुहोस्, पर्सपेक्टिभमा गएर 5 प्रेस गर्नुहोस् र स्केलिङ टुलले यसलाई सानो बनाउनुहोस्, हाइटलाई सानो। त्यसपछि मुभ टुलले फ्रन्ट भ्यूमा गएर 4 प्रेस गर्नुहोस् र यसको हाइट एडजस्ट गर्नुहोस्। र अब mesh tool insert edge loop, सेन्टरमा एउटा एज लुप हालिदिनुहोस्, Q selecting tool, sorry control Z, पर्सपेक्टिभमा गएर यसलाई right click object mode 5 press गरेर यहाँ च्यानल बक्समा आएर यहाँ सबडिभिजन एक्सिसलाई 30 40 राखे र सबडिभिजन हाइटलाई 2, सबडिभिजन हाइटलाई 2 इन्टर र अटोमेटिक सेन्टरमा एउटा एज लुप आउँछ र क्यापलाई 3, ठिक छ। अब चाहिँ टप भ्यूमा गएर राइट क्लिक भर्टेक्स मोड र यसलाई सिफ्ट सेलेक्ट यसलाई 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 सिधा स्ट्रेट यसैको यसलाई र यसलाई अनि यता यसलाई र यसलाई सेलेक्ट गरिसकेपछि edit mesh, mesh shift right click chamfer vertex, त्यसपछि अब यो भर्टेक्स पनि सेलेक्ट गर्नुहोस्, यो यो र लास्ट यो र यो। Shift right click, chamfer vertex, right click object mode. र अब पर्सपेक्टिभमा गएर राइट क्लिक फेस मोड, यो फेसलाई सेलेक्ट गरेर सिफ्ट यो फेसलाई डबल क्लिक र अब extrude 0.0 0.3, sorry 0.3, right click object mode र shift right click inside edge loop, यहाँ एउटा एज लुप राख्नुहोस् र सिलेक्टिङ टुलमा गएर राइट क्लिक अब्जेक्ट मोड। अब 3 प्रेस गरेर स्मुथको प्रिभ्यू हेर्नुहोस्। यति भइसकेपछि यसलाई सेलेक्ट गरेर 1, मेसमा गएर स्मुथ, सरी कन्ट्रोल Z, मेसमा गएर smooth, right click object mode र टप भ्यूमा गएर यसलाई right click face mode, sorry object mode, पर्सपेक्टिभमा गएर यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। मैले यहाँ टेबल लेखेर सेभ गरेँ र यो सबैलाई सेलेक्ट गरेर right click assign new material, फङ्गी, यहाँ राइट क्लिक फङ्गी 1 र यहाँबाट मैले ब्राउन चुज गर्छु, सरी गोल्डन टाइप भयो, डार्क ब्राउन, कन्ट्रोल जेड, यसलाई मैले यो कलर हालिदिएँ र माथिकोलाई सेलेक्ट गरेर right click assign new material, fungi, यहाँबाट control Z, assign new material, fungi, file, file, folder, my computer, यहाँ कलरमा वुड भन्ने छ, यहाँ मेरो 6 प्रेस गर्नुहोस् र यहाँ गएर रिपिट युभीमा नम्बर चेन्ज गर्नुहोस् र यसलाई पनि मैले त्यही कलर हालिदिन्छु। File, folder, my computer, E, यो कलर हालिदिएँ। यसलाई यहाँ प्लेस टु टेक्स्चरमा यसलाई पनि सानो बनाउँछु। अब यसलाई सेलेक्ट गरेर राइट क्लिक फेस मोड, यो चारवटा सेलेक्ट गरेर right click assign new material, fungi, right click fungi 5, यहाँ गएर एउटा कलर चुज गर्छु। त्यसपछि सबैमा मैले त्यो कलर हाल्छु। Right click अघि भर्खर राखेको कलर त्यही राखिदिएँ र अब तलको अघि च्याम्फर गरेको फेस भर्टेक्सलाई यसरी फेस मोडबाट सेलेक्ट गर्छु। यसलाई पनि right click assign new material फङ्गी, यहाँबाट मैले अर्को कलर चुज गर्छु र राइट क्लिक अब्जेक्ट मोड। अब फेस मोडमा गएर यसलाई सेलेक्ट गर्नुहोस्, ट्याब प्रेस गर्दै यसलाई यसरी सेलेक्ट गर्नुहोस्, ट्याब, यो right click assign new material fungi, यहाँबाट राइट क्लिक अब्जेक्ट मोड। अब देख्न सक्नुहुन्छ हाम्रो टेबल रेडी छ। र यसको हाइट तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने फ्रन्ट भ्यूमा गएर मुभ टुलले अलिकति तल र यसलाई पनि 4 प्रेस गरेर वायर फ्रेम मोडबाट यसलाई पनि एडजस्ट गर्नुहोस्। पर्सपेक्टिभमा गएर 6 प्रेस गर्नुहोस्। अब यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। र अब राइट क्लिक फेस मोडमा गएर यो कलर पनि चेन्ज गर्न चाहनुहुन्छ भने right click assign new material fungi, right click fungi file. मैले अर्को वुड कलर हालिदिन्छु यसमा अलिकति डिजाइनको लुक देखाउनको लागि। यो कलर हाल्छु। यहाँ रिपिट युभीमा 20 र 20, राइट क्लिक अब्जेक्ट मोड। अब हेर्नुहोस्, यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि सेलेक्ट भएको रहेछ। Right click assign new material, sorry अघि भर्खर राखेको कलरलाई object mode, right click face mode, यो कलर राखिदिएँ, कन्ट्रोल एस गरेर सेभ गर्छु। हाम्रो टेबल रेडी छ। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।